जय मसीह, गुड मर्निङ हजुरहरू सबै माझमा। अनि फेरि पनि हजुर माझ सुनौलो बिहानीहरू फेरि पनि म हजुरहरू माझमा यो छोटो स्क्रिप्ट भिडियो लिएर आएको छु। अनि आज धेरै यस महत्त्वहरू छ यस समयहरू। अनि फेरि पनि बुबालाई हामीलाई समय दिनुभएको छ। अनि यस सुनौलो बिहानीहरूमा चाहिँ फेरि पनि म हिजो जुन पार्ट्सहरू पढेको थिएँ रेभलेसन अथवा प्रकाश वाक्यबाट है, अनि आज I want to continue this chapter है। अनि म हजुरहरूमा जब यसलाई म कन्टिन्यू गर्नेछु। आज बिचको हामी 7देखि 8, 9, 10लाई हेर्नेछौँ। अनि यहाँ के लेखिएको छ भन्दाखेरि शैतानको छुटकारा र अन्तिम युद्ध भनेर लेखिएको कुराहरू हामी पाउँछौँ। यो कुरो चाहिँ संसारमा होइन, यो कुरो चाहिँ सबै कुरो स्वर्गमा भएको अनि यूहन्नाद्वारा चाहिँ यो प्रकाश भएको। यूहन्नाले चाहिँ जब उहाँलाई चाहिँ यूहन्नाको आत्मा चाहिँ स्वर्गदूतहरूले जब स्वर्गमा लानुभयो अनि यो कुरा चाहिँ उहाँले के गर्नुभएको छ, सबै कुरो देख्नुभएको छ। अनि उहाँलाई चाहिँ यो कुराहरू स्वर्ग राज्यबाट लेख्ने अनि हामी माझमा राख्ने उहाँले के गर्नुभएको छ, यस अर्डर दिनुभएको छ, एउटा अनुमति दिनुभएको छ। त्योद्वारा चाहिँ उहाँ यूहन्ना चाहिँ फेरि फर्केर आउनुभयो शरीरमा अनि हामी माझ हामीलाई यस लेख लेख्नुभएको छ। अनि आज हामी माझ यस वचन अनि गवाहीको साथमा हामी के गर्दैछौँ, पढ्दैछौँ अथवा हामी जान्दैछौँ। अनि यहाँ के लेखेको छ भने, अनि 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छुट्नेछ र पृथ्वीका चारै दिशामा भएका देश देशका मानिसहरूलाई ठग्न अर्थात् गोग र मागोगलाई लडाइँमा जम्मा गर्नलाई निस्केर आउनेछ। तिनका सङ्ख्या समुद्रका बलुवा जतिकै हुनेछ। तिनीहरूले सारा पृथ्वीभरि पवित्र जनहरूका छाउनीका वरिपरि र प्रिय सहरहरूलाई घेरेर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म गर्यो। तिनीहरूलाई ठग्ने त्यो शैतान आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो जनावर र झुटो अगमवक्ता पनि छन्। तिनीहरूले दिनरात सदा सर्वदै सासना भोग्नेछन्। आमेन। अनि यसै कारणले गर्दाखेरि हिजो हामी शैतानलाई पकडा परेको 1000 वर्षसम्म पकडा परेको कुरा हामी पढ्दैथ्यौँ भने आज शैतान चाहिँ त्यसपछि 1000 वर्ष पुगिसकेपछि फेरि के हुनेछ, छुटकारा हुनेछ। अनि छुटकारा भइसकेपछि फेरि शैतानले चाहिँ के गर्नेछ, मानिसहरूमाझमा मानिसहरूलाई एक बनाउनेछ। अनि बल्ने यहाँ भनेको छ बलुवा, समुद्रको बलुवा झैँ उनीहरूको जनसङ्ख्या हुनेछ। तर त्यो जनसङ्ख्याले भने चाहिँ परमेश्वर साँचो अनि सत्य परमेश्वरले के गर्ने छैन, परमेश्वरमाथि उहाँहरूले जित गर्न सक्ने छैन। किनभने परमेश्वर स्वर्गीय अनि परमेश्वर स्वर्गीय पिता परमेश्वर स्वर्गीय अनि पृथ्वी र सबै बनाउने घाम जुन तारा अनि सबै चिज बनाउने तपाईँ हामीलाई बनाउने सबै नै परमेश्वर नै हुनुहुन्छ। अनि जसले उहाँलाई बनाउनु भयो, जसले चाहिँ हामीलाई बनाउनु भयो, उहाँलाई कहिले पनि हामीले के गर्न सक्दैन, हामीले उहाँ कहिले पनि यसरी उहाँमाथि हामी चढ्न सक्दैनौँ, उहाँलाई कहिले पनि हामीले जित्न सक्दैनौँ। किनभने उहाँको इच्छाद्वारा हामी बनिएको छौँ भने उहाँको सबै हातमा नै हाम्रो तपाईँ हाम्रो के हुन्छ, जीवन अनि शरीर हुनेछ, मृत्यु हुनेछ। अनि आज हामीले भन्ने गर्छ हाम्रो जीवन छोटो छ, अनि साँच्चै नै जीवन छोटो छ, तर अनन्त जीवन है, मृत्युपछिको जीवन लामो छ। यस पृथ्वीमा रहँदाको जीवन छोटो जीवनलाई हामी के गर्नेछौँ, अनि साँचो अनि सत्य बाइबल अनि त्यस वचनमा हामी लाउनेछौँ र अनन्त जीवन हामी लामो जिउनेछौँ, जहाँ चाहिँ स्वर्ग अनि पृथ्वीदेखि धेरै टाढा छ। अनि जहाँ चाहिँ ईश्वर अनि परमेश्वर पिता बस्नुहुन्छ, यीशु ख्रीष्ट बस्नुहुन्छ, त्यहाँ चाहिँ अनन्त जीवन, अनन्त जीवन चाहिँ त्यहाँ चाहिँ सबैभन्दा असल जग्गा छ। अनि यसै कारणले गर्दाखेरि यहाँ चाहिँ भन्दैछ झुट अगमवक्ता, यहाँ के भन्दैछ भन्दाखेरि जनावर अनि शैतान अनि झुटो अगमवक्ताहरू चाहिँ के गर्नेछन् अरे, तिनीहरू चाहिँ दिन रात भन्दैछ त्यो गन्धकमा, गन्धक भनेको चाहिँ यति साह्रो आगोलाई सल्फर गन्धक चाहिँ आगोमा कहिले पनि के गर्न सक्दैन, उहाँहरूलाई निभाउन सक्दैन। जब एकपल्ट सल्केपछि चाहिँ बलेपछि चाहिँ के हुन्छ, गन्धक कहिले पनि उहाँहरूलाई निभाउन सक्दैन। यस्तो प्रकारको आगोमा चाहिँ दन्नादन यस्तो प्रकारको मान्छेले जो यस पृथ्वीको आगो होइन, त्यस नर्कको आगो चाहिँ त्यति साह्रो डरलाग्दो छ। त्यस आगोमा चाहिँ के हुनेछ अरे, सदा सर्वदा चाहिँ सासना भोग्नेछ भनेको छ। कस्तो प्रकारको आफ्नो प्रति पापहरू अनि त्यसभित्र आफूले गरेको जुन काम कर्महरू छ, कामहरू छ, पापहरू छ, परमेश्वरलाई त्यसरी दुखाए मन परमेश्वरको इच्छा बाहिर कामहरू गरेको छ, त्यो कामहरूको सजाय चाहिँ अब कहाँ पाउनेछ, त्यस रात दिन अनि सदा सर्वदा चाहिँ उहाँहरूले के गर्नेछ अरे, भोग्नेछन् भनेर भन्दछ। त्यो व्यक्तिहरू अनि शैतानसहित अनि त्यस व्यक्तिहरूसहित चाहिँ के फ्याँक्नेछ, त्यो गन्धकको आगो अनि सल्फर अनि गन्धकको आगोमा चाहिँ नर्कमा फ्याँकिनेछ भन्ने कुराहरू आज हामी यस वचनबाट हामी बुझ्दछौँ। अनि फेरि पनि येशू ख्रीष्टको नाममा हजुर सबलाई जय मसीह अनि have a nice day. Thanks Lord Jesus.